नमस्कार, म देव श्रेष्ठ, एक किसिमले शिक्षासेवी भनौँ न। र मैले तुलसी थापा सरलाई 2024 सालतिर सुनेको थिएँ। उहाँले त्यतिखेरैदेखि कविता लेख्नु भएको थियो र एउटा ज्वाजुल्यमान कवि भनेर हाम्रो शिक्षकहरू पनि तारिफ गर्थ्यो कि भीमफेदीमा तारिफ गर्थ्यो। तत्पश्चात मैले उहाँ यो प्रजा विकास कार्यक्रममा प्रजा विकास अधिकृत हुनुभयो। उहाँ यति इमान्दार प्रजा विकास अधिकृत हुनुहुन्थ्यो कि त्यतिखेर म भुटनदेवी माविको प्रधान अध्यापक हुँदाखेरि यो युनिसेफको रिजनल डाइरेक्टरले पनि समेत के भन्थ्यो भने, मैले यतिको इमान्दार मान्छे त भेटेकै छैन, असाध्यै इमान्दार सरस सरल हुनुहुँदो रहेछ थापा सर यो पञ्चायतको कर्मचारीहरू मध्येमा भन्ने सुनेको थिएँ। तत्पश्चात उहाँले शिक्षण पेसामा काम गर्नुभयो, धेरै समयसम्म शिक्षक भएर काम गर्नुभयो। उहाँ एउटा अङ्ग्रेजी नेपालीमा पोख्त सिद्धहस्त शिक्षक हुनुहुन्थ्यो। उहाँले इमान्दारीका साथ चाहिँ काम गर्नुभयो र आफ्नो घरको काम छोडेर पनि विद्यालयलाई कसरी बनाउनु पर्छ भनेर त्यो बाढी पीडितको समयमा, भूकम्पको समयमा काम गर्नुभयो। अनि उहाँले पछिल्लो पटक उहाँ चाहिँ जब शिक्षकबाट रिटायर भइसकेपछि पनि शिक्षण पेसाै पनि गर्नुभयो र साहित्यिक चर्चा परिचर्चामा पनि उहाँ आउनुभयो। र उहाँको साहित्य कस्तो लाग्छ भनेदेखि मलाई उहाँ एउटा इमान्दार, देशप्रति कर्तव्यनिष्ठ र साह्रै चाहिँ भद्र र समर्पित लेखक जस्तो लाग्छ। उहाँको गहन कविताहरू, गहन साहित्यिक कृतिहरूबाट म निकै प्रभावित छु। र उहाँ एउटा शालीन व्यक्तित्व हुनुहुन्छ, सुमधुर, म कसैलाई नचिडाउने, सरस स्वभाव भएको, सरल स्वभाव भएको र एउटा मतलब कि प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। र यही रूपमा मैले उहाँलाई चिनेको छु। र कसैलाई चाहिँ नबिझाउने, उहाँ कसैको आँखामा पनि नबिझाउने, कसैलाई चाहिँ नराम्रो नबोल्ने र आफ्नो क्रियाकलाप र आफ्नो व्यक्तित्वले अरूलाई प्रभाव पार्न सक्ने व्यक्तित्व हुनुहुन्छ। र उहाँ महत्त्वाकाङ्क्षी पनि हुनुहुन्न र त्यस्तो चाहिँ के भनेदेखि ठुलो तडक भडक पनि उहाँले चाहनुहुन्न, तर उहाँको त्यो सरलता नै महानता हो। म उहाँलाई बौद्धिक जगतमा एउटा इमान्दार नागरिकको हैसियतले सम्मान पनि गर्छु र उहाँको चाहिँ तारिफ पनि गर्दछु। उहाँ चाहिँ के त भनेको बहुभाषिक पनि हुनुहुन्छ। उहाँ अङ्ग्रेजी साहित्यमा पोख्त, नेपालीमा राम्रो लेखन र नेवारी पनि बोल्ने यस्तो कला भएको व्यक्तित्व हुनुहुन्छ। र म एउटा नेवार भएको हुनाले उहाँ मसँग सधैँ भेट हुँदाखेरि नेवारीमै कुराकानी गर्नुहुन्छ। उहाँको सक्रिय साहित्य लेखनको कामना गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।